मधेस प्रदेशमा खानेपानी, सरसफाई तथा स्वच्छताको सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदनमाथिको छलफलका क्रममा सांसदहरूले सरकारको कार्य सम्पादन, बजेट कार्यान्वयन र दीर्घकालीन योजनाका बारेमा प्रश्न उठाए। नेपाली कंग्रेसकी सांसद तथा राष्ट्रिय सभा संसदीय दलकी नेता कमला देवी पन्तले मधेससँगै देशभर स्वच्छ खानेपानीको अभाव रहेको बताइन्। उनले सरकारले 95% नागरिकलाई पिउने पानी पुगेको दावी गरे पनि 24% नागरिकको पहुँचमा मात्रै स्वच्छ खानेपानी पुगेको बताइन्। 100% नागरिकलाई सुरक्षित पानी उपलब्ध गराउन सरकार गम्भीर हुनुपर्ने उनको भनाइ छ।
मधेस प्रदेशका नागरिक देशभरि समस्या छ। हामी 95% नागरिकलाई पानी पिउने पानीको समस्या छैन भन्छौँ, तर वास्तविक रूपमा 19%ले मात्रै स्वच्छ पानी पिउन पाएका छन् भन्ने पनि सुनिन्छ। 24%मा अहिले पुगेको छ र 100% नागरिकले स्वच्छ पिउने पानी पाउनु पर्यो र पानीका साथसाथै स्वच्छता, सरसफाई सँगैसँगै हुनु पर्यो। यसका निम्ति खानेपानी मन्त्रालय संवेदनशील छ भन्ने कुरामा म विश्वास राख्छु। हामी, हाम्रो समिति, संसदले पनि यही अपेक्षा गर्छ भन्ने मलाई विश्वास छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद भुवन बहादुर सुनारले खानेपानी क्षेत्रको बजेट बढाउनु पर्ने बताए। उनले मधेसमा खानेपानीको समस्या ठूलो रहेको बताए। भूमिगत पानी पनि पिउन योग्य छ कि छैन भन्ने परीक्षण गर्नुपर्ने उनको भनाइ छ। भूमिगत पानीको परीक्षण गरेर खान योग्य बनाउन सरकारले ध्यान दिनुपर्नेमा उनले जोड दिए।
वर्ष बजेट कसरी रहन्छ? गत वर्षभन्दा गत वर्ष अलिकति बजेट चाहिँ बढेको थियो। यो व्यवस्था के रहन्छ र खानेपानीको चाहिँ ठुलो समस्या छ र यो भूमिगत पानी पिउन लायक छ कि छैन भन्ने कुरा तराईतिर हामीले पानी पिउन लायक छैन, आर्सेनिक के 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 भन्ने कुराहरू सुन्छौँ। यसलाई वास्तवमा पिउन लायकको बनाउनलाई, गुणस्तरीय बनाउनलाई के पहल भइरहेको छ? जनतालाई चाहिँ हामीले शुद्ध पानी खुवाउनलाई के पहल भइरहेको छ? यो पानीको लेयर घट्दै गएको छ नि, यसलाई यो लेयर जोगाउन अथवा बढाउनलाई के गर्नुपर्छ र जनताले के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ भन्ने विषय पनि अलिकति स्पष्ट पारिदिनुपर्छ कि भन्ने लाग्छ।
नेकपा एमालेकी सांसद सम्झना देवकोटाले मधेस मात्र नभई पहाडी क्षेत्रमा समेत खानेपानीको अभाव रहेको उल्लेख गरिन्। उनले खानेपानीसँगै सिँचाइको समस्या पनि उत्तिकै रहेको बताइन्। नदी किनारामै रहेको जमिन समेत सुक्खा रहनु लज्जास्पद विषय भएको उनको भनाइ छ। उनले खानेपानी मन्त्रालयको बजेट कार्यान्वयन अत्यन्त कमजोर रहेको पनि आरोप लगाइन्।
एकदमै काखमा खोला, ठुला ठुला नदीहरू बगेका छन्, तर केही मिटरको उचाइमा रहेका टारहरू सुक्खा छन्। हामीलाई कति लज्जाबोध हुन्छ भने काखबाट नदीहरू बग्ने तर टारहरूमा चाहिँ एकदम सुक्खापन हुँदा सिँचाइको अभावले मान्छेले उत्पादनमा लाग्न नसकिरहेको अवस्था छ। र अघिल्लो एउटा यो अगाडि एउटा बजेट हेर्दाखेरि मलाई खानेपानी मन्त्रालयको बजेटको खर्चको स्थिति भएर यो अगाडि हामीले एउटा प्रस्तुति यहाँ गर्नुभएको थियो सरहरूले, जुन चाहिँ खानेपानी मन्त्रालयको बजेट कार्यान्वयन भएको, धेरै कार्यान्वयन नभएको भनेर यो डाटाले हामीलाई देखाउँछ। हामीसँग एकदमै धेरै अब कामहरू अधुरा छन्, तर बजेटहरू कार्यान्वयन नभएको स्थिति छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरले मधेसमा खानेपानीको समस्यालाई समाधान गर्न राज्यले कहिले चासो नदेखाएको बताए। राज्यले मधेसी नागरिकलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गरेको उनको आरोप छ। उनले मधेसका समस्या समाधानका लागि बन्ने प्रतिवेदनहरू कहिले कार्यान्वयनमा नआएको उल्लेख गरे। चुरे क्षेत्रको विनाशले मधेस मरुभूमिकरणमा परिणत हुँदै गएको उनको भनाइ छ।
यहाँ धेरै प्रतिवेदनहरूको पनि कुरा सुने, तर प्रतिवेदनहरू त काठमाडौँमा बन्छ नि। जसको समस्या छ त्यसमा त्यो सामेलै हुँदैन, सामेलै गर्दैन। त्यसमा प्रतिवेदन बन्छ, त्यहाँ समितिहरू जान्छन्, हेर्छन्, एक दिन दुई दिन बस्यो, आफ्नो नजरले हेऱ्यो। जस्तै अब चुरेको समस्या अब हामी कहिलेदेखि उठाइरहेका छौँ कि चुरेले मधेसलाई, सम्पूर्ण मधेसलाई मरुभूमि बनाइदिन्छ। तर अहिलेसम्म चाहिँ त्यो आएको छैन। भावरको त्यही समस्या हो।
समिति सभापति कृष्णप्रसाद पौडेलले मधेसमा शिक्षा, स्वास्थ्य र खानेपानी क्षेत्रमा मौलिक अधिकार समेत सुरक्षित हुन नसकेको बताए। उनले सरकारलाई मधेसमा देखिएका समस्यामा गम्भीर बन्न निर्देशन दिए। उनले मधेसमा देखिएको समस्याको थप अध्ययनका लागि समिति अन्तर्गत रहेको दिगो विकास उपसमितिलाई थप अध्ययन गरी छिट्टै प्रतिवेदन पेश गर्न निर्देशन समेत दिए।
एक कक्षामा 45% त्यहाँको ड्रप आउट छ। शिक्षाको त्यस्तै समस्या छ, खानेपानीको धेरै कुरो हामी छलफल गरिसकेका छौँ, स्वास्थ्यको त्यस्तै समस्या छ र हामीले संविधानमा लेखेको मौलिक हकका सन्दर्भमा पनि त्यहाँका नागरिकहरूले खासै प्रयोग गर्न पाएका छैनन्। र यो समितिले सम्बन्धित स्टेक होल्डरहरूसँग, मन्त्रालयसँग र योसँग सम्बन्धित जो छ तिनीहरूलाई बोलाएर छलफल गरेर कम्तीमा पनि खानेपानी जस्तो कुरा, शिक्षा जस्तो कुरा, स्वास्थ्य जस्तो कुरामा त्यहाँका नागरिकहरू चाहिँ विमुख हुन नपरोस् भन्ने कुरामा यो समितिको फुल अटेन्सन छ।
नेकपाकी सांसद सावित्री मल्लले मधेसलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्नेमा जोड दिइन्। उनका अनुसार मधेसका 8 जिल्लामा करिब 12 लाख नागरिक अझै जोखिममा रहेका छन्। बैठकमा खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त डुवाडीले सरकारले मधेसमा देखिएका खानेपानी समस्या समाधानका लागि अध्ययन गरिरहेको जानकारी गराए।